आईसीसी विश्वकप लिग २ अन्तर्गत त्रिकोणात्मक सिरिजको तेस्रो खेलमा पनि नेपाल पराजित भएपछि ओडीआई अन्तर्गत दबावमा परेको छ। दुबई स्थित आईसीसी एकाडेमीमा भएको खेलमा नेपाल अमेरिकासँग गएको खेलमा 4 विकेटले पराजित भएको हो। टस हारेर पहिला ब्याटिङ थालेको नेपालले एक बल बाँकी छँदै 271 रनमा अल आउट भएको थियो। जवाफी ब्याटिङमा अमेरिकाले एक ओभर अगावै आफ्नो लक्ष्य पूरा गरेको हो। अमेरिकाका साइतेजा मुकाबल्लाले सर्वाधिक 75 रन बनाउँदै खेल आफ्नो पालीमा पारेका थिए। यसैगरी खेलमा नेपालका लागि सन्दीप लामिछानेले 3, नन्दन यादव, करण केसी र गुलसन झाले समान एक एक विकेट हात पारेका थिए। त्यसैगरी नेपालका उपकप्तान दिपेन्द्र सिंह एरीले अर्धशतकीय पारी खेलेका थिए। सर्वाधिक 75 रनको योगदान गरेका दिपेन्द्रले 67 बलमा 2 चौका र 3 छक्का प्रहार गरेका थिए। यस्तै करण केसीले पनि 49 रन, कुशल भुर्तेलले 47 रन, भीम सार्कीले 43 रन र कप्तान रोहित कुमार पौडेलले पनि 36 रन बनाएका थिए। यो रन बनाएका बावजुद पनि नेपाल पराजित भएको थियो। अन्य खेलाडीले पनि दोहोरो अङ्कमा रन बनाउन सकेका थिएनन्। नेपालले यो खेलमा हार्नुको पछाडि खराब फिल्डिङ नै रहेको थियो। दुईवटा सजिला क्याच पनि नेपालका खेलाडीले मिस गरेका थिए। 40औं ओभरको तेस्रो बलमा सन्दीप लामिछानेको बलमा साइतेजा मुकाबल्लाले बाउन्ड्रीतर्फ लामो सट प्रहार गरेका थिए, तर बल बाउन्ड्री नकटी गुलसनको हातमा पुगे पनि क्याच गर्न चुकेका थिए। जीवनदान पाउँदा 56 रनमा खेलिरहेका साइतेजाले 75 रन बनाएका थिए, जुन नेपालका लागि महँगो साबित भएको थियो। उक्त ओभरमा अमेरिकाले 14 रन बटुलेको थियो। त्यसबेला उनीहरूले 123 रनको पार्टनरसिप गरेका थिए। अब नेपालको खेलमा शीर्ष 4 मा नरहे के हुन्छ भन्ने विषयवस्तु रहेको छ। नेपालले हालसम्म लिग 2 का 19 खेल खेलिसकेको छ, जसमा 5 जित र 12 मा हार बेहोरेको छ। 2 खेल वर्षाका कारण रद्द हुँदा अङ्क बाँडेको थियो। अङ्क तालिकाको 7औं स्थानमा रहेको नेपालले अब 17 खेल खेल्न बाँकी रहेको छ। यी खेलमा लगातार जित निकाल्न सके नेपाल शीर्ष 4 भित्र रहन सक्छ र ग्लोबल छनौटमा पुग्न सक्छ। अन्यथा नेपालले प्लेअफ खेल्नुपर्ने भएको छ। प्लेअफमा पनि लिग 2 को पुछारमा रहेका 4 टिम र च्यालेन्जर कपबाट आउने 4 टिम बीच प्रतिस्पर्धा हुने भएको छ। च्यालेन्जर कपबाट पपुवा न्युगिनी, बहराइन, कुवेत र तान्जानिया आउने भएका छन्। यी 8 मध्ये 4 शीर्ष टिम ग्लोबल क्वालिफायरमा पुग्ने भएका छन्। ग्लोबल क्वालिफायरमा नपुगे नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता गुमाउने भएको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।